गया विकालमा तिनकुनेको आन्दोलनमा गया विकालमा। मेरो नाम गोविन्द पोखरेल, म कपिलवस्तु जिल्लाबाट प्रतिनिधित्व गर्छु। नेपाल शिक्षक महासङ्घ जिल्ला कार्य समिति कपिलवस्तुको अध्यक्ष। आन्दोलन कहिलेसम्म जान्छ अथवा यो आन्दोलन हामी 5 दिन त गरिसक्यौँ, यो सडक केन्द्रित नै आज 5 दिन पुरा हुँदैछ। कहिलेसम्म आन्दोलन जान्छ भनेर हामीले भन्न सक्ने अवस्था चाहिँ छैन। यहाँलाई त्यही त सरकारले हामीले विगतमा माघ 20 गतेदेखि यो अहिलेको वर्षको हिउँदे अधिवेशन नचल्दै हामीले चाहिँ आन्दोलन गऱ्यौँ, विभिन्न प्रकृतिका साङ्केतिक विरोधहरू गऱ्यौँ या चाहिँ सरकारको ध्यान आकर्षण गऱ्यौँ, तर सरकारले सुनेन। नसुनेपछि हामी बाध्य भएर यो चैत 20 गतेदेखि 2 महिनापछि यो चाहिँ सडक केन्द्रित चाहिँ शैक्षिक आन्दोलन सुरुवात गरेका छौँ। सरकार अझै पनि गम्भीर छैन, सरकारले ठट्टामा हावामा यो कुराहरू उडाइराखेको छ। अझै पनि हामी नेपाल सरकारलाई सिङ्गो देशको 4 लाख प्लस शिक्षक कर्मचारीहरूको तर्फबाट, सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट, आम अभिभावकको तर्फबाट र न्यायप्रेमी शिक्षाप्रेमी महानुभावहरूको तर्फबाट ध्यान आकर्षण गर्न चाहन्छौँ। शिक्षकलाई, गुरुहरूलाई यसरी चाहिँ सडकमा हिँडालेर तिमीले कति दिन आफूले चाहिँ जात्रा हेर्ने हो, यो कुरालाई चाहिँ तिमी आफै चाहिँ सोच होइन। छिटोभन्दा छिटो शिक्षकका अथवा यो नेपाल शिक्षक महासङ्घले विगतमा नेपाल सरकारसँग गरेका जुन सहमतिहरू छन्, सम्झौताहरू छन्, यहाँहरूले आफूले गरेका सम्झौताहरू छन्, ती सम्झौताहरूलाई अक्षरशः पालना गरेर नयाँ शिक्षा विधेयक, अग्रगामी शिक्षा विधेयकलाई तत्कालभन्दा तत्काल चाहिँ विशेष अधिवेशन डाकेर होस् या वर्षे अधिवेशन डाकेर होस्, अथवा चाहिँ तिमीले चाह्यौ भने जति पनि दल फोर्नलाई तिमी अध्यादेश ल्याउन सक्छौ, अरू काम गर्नलाई अध्यादेश ल्याउन सक्छौ। त्यत्रो शिक्षक कर्मचारी देशले मागेको छ शिक्षा ऐन, त्यस्तो अवस्थामा अध्यादेश ल्याउन सक्दैनौ। तत्काल शिक्षा ऐन अध्यादेश मार्फत जारी गर र हामी शिक्षकहरू यहीँ सडकबाट हामी हाम्रो मोर्चा छोडेर फर्किन्छौँ। त्यसैले यो कति दिन लम्बाउँछ भन्ने सरकारको कुरा हो। हामी भोलिदेखि देशभरिका 4 लाख शिक्षक कर्मचारीहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। अब हामी यो यति मात्रै होइन, यो काठमाडौँ नै ठप्प पारिदिन्छौँ। अझै पनि हाम्रा कुराहरू सुनेन, अझै पनि शिक्षकहरूले गरेको आन्दोलनलाई बुझेन र यो शिक्षकहरूले राखेका आफूले गर्नुपर्ने काम, यहाँहरूलाई निवेदन गरौँ, यो सरकारले गर्नुपर्ने काम हो। 10-10 वर्षसम्म गरेन, संविधान जारी भएको 10 वर्ष भयो। संविधान कार्यान्वयन गराउनका लागि पनि शिक्षा विधेयक जारी नगरी हुँदैन, तर सरकारलाई त्यो ध्यानाकर्षण भएन। हामी विद्यार्थीका मान्छे हो, हामी अभिभावकका मान्छे हो, त्यसैले हामी परीक्षा प्रभावित गर्छौँ, विद्यार्थीको भविष्य प्रभावित गर्छौँ, हामीले लगाएको बाली काट्छौँ, हामीले लगाएको बालीमा आगो लगाउँछौँ, हामी भन्दैनौँ ती हाम्रा बाली हुन्।
देशकै लागि बोल्यौँ, व्यक्तिगत शिक्षकको होइन, देशकै लागि बोल्यौँ, देशकै लागि बोल्यौँ, व्यक्तिगत शिक्षकको होइन।
घरतीमगर बर्दिया जिल्ला गुलरिया नगरपालिकाबाट यहाँको शिक्षक महासङ्घ अन्तर्गत आन्दोलन परिचालन समितिको संयोजकको रूपमा यो कार्यक्रमलाई सफल पार्नको लागि आएको छु। यो कार्यक्रम सफल हुने र नहुने कुरामा नेपाल सरकारको विचार र ध्यानमा चाहिँ भर पर्दछ, किनभने हामीले चाहेको यो जुन कुरा हो, जो यहाँको देशको शैक्षिक गतिविधि एकरूपताका साथ परिवर्तनशील हुनुपर्ने जुन अवस्थाको लागि हामीले यो शिक्षा ऐन जारी गर, विद्यार्थी, शिक्षक, अभिभावक लगायत सम्पूर्ण कुराहरूमा तमाम परिवर्तनको लागि यो नयाँ शिक्षा ऐन जारी गर भनेर जुन कुराहरू विगतदेखि सम्झौता गर्दै पटक पटक सम्झौता भए अनुसार जुन गरेका छौँ, त्यो गरेको कुराहरूलाई यसले कार्यान्वयन गरेको छैन। कार्यान्वयन नभइसकेपछि हामीले यसको बारेमा खबरदारी र यसको लागि चाहिँ दबाब दिन आएका छौँ। यदि यो हुन सकेन भने यसको सम्पूर्ण जिम्मेवारी चाहिँ 100% नेपाल सरकारले लिनुपर्छ भन्ने हाम्रो चाहना छ।
मेरो नाम सन्तोष कुमार बोहरा हो। म सिन्धुली जिल्लाबाट यो शिक्षक महासङ्घको घोषित कार्यक्रम अन्तर्गत यो आन्दोलनमा सहभागी हुन आएको छु। हाम्रो मिति 2081 साल चैत्र 20 गतेबाट हाम्रो आन्दोलन सुरुवात भइरहेको छ। हाम्रो आन्दोलन सुरुवात भएको त महिनौ दिन भइसक्यो, तर हामी सडकमा यो उताउने कार्यक्रम चाहिँ हाम्रो चैत्र 20 गतेबाट भएको छ। आज हाम्रो पाँचौँ दिनको कार्यक्रम भएको छ। आजको हाम्रो खास भनेको चाहिँ सिटी जुलुस हो, तपाईँको सिटी जुलुस हो। अब हामीले शिक्षकहरूले 2075 सालमा पनि हामीले भयङ्कर आन्दोलन गऱ्यौँ, अनि त्यस्तै गरी 78मा गऱ्यौँ, त्यस्तै गरी 80 सालमा गऱ्यौँ। पटक पटक आन्दोलन गर्ने, सहमति गर्ने, त्यो सहमतिलाई राज्यले लागू नगरेको कारणले गर्दाखेरि हामी आज बाध्य भएर यहाँ सडकमा हामी चाहिँ जम्मा हुन पुगेका छौँ। सडकमा हामी आन्दोलन गरेर यहाँ एकत्रित भएका छौँ। राज्यले हाम्रो तमाम शिक्षकका मुद्दाहरूलाई चाहिँ सम्बोधन गरियोस्, हामीलाई सँगै शिक्षा ऐन चाँडोभन्दा चाँडो जारी गरियोस्, ताकि राजा महेन्द्रको पालामा चाहिँ जारी भएको शिक्षा ऐन अहिले सङ्घीय गणतन्त्र आएको बेलामा पनि त्यही ऐन लागू भइरहेको छ। धेरै कानुन, शिक्षकका कानुनहरू, धेरै शिक्षकका तमाम मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नको लागि पनि राज्यलाई सङ्घीय रूपमा गएको अवस्थामा पनि सङ्घीय कानुनको आवश्यक पनि भएको हुनाले शिक्षा ऐन चाँडोभन्दा चाँडो आउनुपर्छ। यदि शिक्षा ऐन चाँडोभन्दा चाँडो आएन भने हाम्रो यो आन्दोलन जारी रूपमा रहन्छ भन्ने हिसाब किताबले हाम्रो जुन शिक्षक महासङ्घको जुन एउटा राष्ट्रिय कार्यक्रम छ, त्यो कार्यक्रमलाई चाहिँ आम तमाम शिक्षकहरूले चाहिँ साथमा साथ दिनुभएको छ।
सुनेर कुरा साथी हो, त्यो विवेकलाई चलाइदेऊ हजुर। सुनेर कुरा साथी हो, त्यो विवेकलाई चलाइदेऊ हजुर।
मेरो नाम गोपाल प्रसाद पहाडी हो। म सिन्धुलीबाट नेपाल शिक्षक महासङ्घले आयोजना गरेको यो सङ्घर्षको कार्यक्रममा चाहिँ सामेल भइरहेको। सरकारले आन्दोलन वार्ताको क्रममा चाहिँ शिक्षकका समस्या समाधान गर्छु भन्ने, देशको समग्र शैक्षिक प्रणालीलाई चाहिँ व्यवस्थित गर्छु भनेर जाने र कहिल्यै पनि त्यसतर्फ चाहिँ सुधार नगरेको कारणले गर्दाखेरि नेपाल शिक्षक महासङ्घ चाहिँ फेरि आन्दोलनमा उत्रिनु परेको हो। हामीलाई चाहिँ शिक्षकका आफ्नो पेसागत हक र मुद्दाहरूमा चाहिँ शिक्षकहरू विद्यालय छोडेर यहाँ आन्दोलनमा आएका छन् भन्ने आरोप लागेको छ। त्यो कदापि होइन। हामी देशको समग्र शैक्षिक प्रणाली नै व्यवस्थित हुनुपर्छ भन्ने सवालमा चाहिँ यहाँनिर आएका हौँ। नेपालको संविधानले गणतन्त्र स्थापना भइसके पछाडि निःशुल्क शिक्षा भनेर चाहिँ भनेको छ। के अहिले तमाम देशभरिका चाहिँ विद्यार्थीहरूले निःशुल्क शिक्षा प्राप्त गरेका छन्? त्यस्तै गरी विद्यालयमा भर्ना भएका शिक्षकहरू चाहिँ 17 थरीका शिक्षकहरू चाहिँ सरकारले चाहिँ नियुक्त गरिराखेको छ र त्यसले पढाइलाई चाहिँ अस्तव्यस्त पारेको छ। त्यो शिक्षाको गुणस्तर राज्यले हेरेको छैन। त्यो भएको हुनाले हामी राज्यलाई बिउजाउनुको निमित्त यो सडक आन्दोलनमा आएका हौँ। शिक्षा एउटा प्रमुख तत्त्व हो जसले अन्य विकासका पूर्वाधारहरू खोल्नको निमित्त यसले मूल भूमिका निर्वाह गर्छ। जुन देशको शिक्षा मर्छ त्यो देशको समग्र विकास प्रक्रिया पनि अवरुद्ध हुन्छ। त्यो चेत गणतन्त्र आइसकेर यत्रो वर्ष हुँदाखेरि पनि यहाँका शासकहरूलाई चाहिँ त्यो खुलेन। सबभन्दा कम चाहिँ बजेट शिक्षामा विनियोजन गरेको छ। देशको शिक्षा प्रणाली दुई थरीको छ, एउटा हुने खानेको छ, एउटा चाहिँ हुँदा खानेहरूको छ। हुँदा खानेहरूले जुन शिक्षा प्रणालीमा चाहिँ आफ्नो अध्ययन अध्यापन छोराछोरीहरूलाई चाहिँ गराइरहेका छन् त्यो एकदमै कमजोर प्रकृतिको छ, त्यसलाई राज्यले हेरेको छैन। त्यसैले हामी चाहन्छौँ हाम्रो शिक्षकको समग्र भन्दाखेरि पनि राज्यले शैक्षिक प्रणालीलाई व्यवस्थित गरोस्, राज्यले यो शैक्षिक प्रणालीलाई चाहिँ एकदम प्रभावकारी र गुणस्तरीय रूपमा अगाडि लिएर जाओस्, यसले समग्र शिक्षाका सरोकारवाला सबैको मागलाई चाहिँ सम्बोधन गर्छ भन्ने कुरा चाहिँ तमाम शिक्षकहरूको चाहिँ आवाज रहेको छ। त्यसभित्र साथीहरूले कुरा गर्नुभएको छ, हाम्रा पेसागत समस्याहरू छन्, शिक्षकका समस्याहरू छन्, ग्रेडका कुराहरू छन्, वृत्ति विकासका कुराहरू छन्, ती आफ्ना ठाउँमा छन्। तर समग्र शैक्षिक प्रणालीलाई चाहिँ व्यवस्थित गरेर शिक्षा महत्त्वपूर्ण हो र शिक्षालाई हामीले पहिलो प्राथमिकतामा राख्नुपर्छ। विकासको प्रमुख द्वार भनेकै शिक्षा हो भनेर राज्यले लिइदिएको खण्डमा मात्रै यो तमाम समस्या समाधान हुन्छ। त्यसैले हामीले राज्यमा बस्ने राजनीतिज्ञहरू, प्रशासकहरूको चेत खुलाउनको लागि पनि हामी बाध्य भएर यो आन्दोलनमा आएका हौँ।
मेरो नाम शरमबहादुर साई, कर्णाली अञ्चल दैलेख जिल्ला महाबु गाउँपालिकाबाट म यो शिक्षक महासङ्घको कार्यक्रममा समावेश भएका हौँ। मेरो विद्यालय हो महाबु गाउँपालिका वार्ड नम्बर 5 आशा सरस्वती प्राथमिक विद्यालय, प्रधानाध्यापक शरमबहादुर साई हुँ। यो कार्यक्रममा हामी सहभागी हुन आएको। यो निरन्तर आज पाँचौँ दिनको कार्यक्रम भइरहेछ। हामीले यो शिक्षा ऐन जारी नहुन्जेलसम्म हामी कार्यक्रममा नै घुम्मिने भनेर नेपाल राष्ट्रिय महासङ्घले घोषणा गरेको छ। हाम्रो विद्यालयमा कोही हाम्रो पार्टीले विद्यालयको स्तरमा सेवाको निमित्त झोले शिक्षक भन्छन्, तर नेताहरू तर झोले शिक्षक होइनन् कि झोले शिक्षक भर्ती गर्ने उनीहरूले दबाब दिएका हुन्छन्। कसैको मन्त्रीको भान्जा हुन्छ, कसैको मन्त्रीको भान्जा भयो भने कुनै पत्रकार साथीहरूको पनि भान्जा हुन्छ, शिक्षक मित्रको पनि भान्जा हुन्छ। तिनलाई सक्षम शिक्षक भर्ती नगरेर मेरो पार्टीको सोझै नियुक्ति दिने अथवा हाजिर गराइदिने भनेर नेताले नै हामीलाई दबाब दिन्छन्। अहिले नेताले नै पछि के गर्छन् त हामीलाई भने झोले शिक्षकमा परिणत गर्छन्। यो कमजोरी राज्यको छ, शिक्षक महासङ्घको छैन। भन्नुहोस्, हामी शिक्षा ऐन अध्यादेशबाट लिएर पनि जारी नहुन्जेलसम्म हामी यस सडक पेटीमा बसेर हामी आन्दोलन गर्नेछौँ। हामी हिजो चैते दसैँमा पनि कुनै शिक्षक साथीहरू पनि घरमा नगएर अझै हामी थप प्रगति र सब जिल्लाबाट फेरि हामी सूचना प्रवाह गर्नुभएको छ। 25 गतेबाट पूर्ण रूपमा विद्यालय बन्द गरेर आन्दोलनमुखी काठमाडौँको माइतीघर मण्डलमा आउने भन्ने घोषणापत्र गर्नुभएको छ। यो चाहिँ सबै राज्यले लिनुपर्छ यो जिम्मा। राज्यले शिक्षकले पढाउन जान्दैनन् भन्छन्, पढाउन नजान्ने शिक्षकले राज्यले भनेको छ। किन गरेको छ भने नेता सरकारले कोही शिक्षकलाई चुनावमा चाहिँ हुम्मिन खोजाउने, चुनाव जितिसकेपछि नेताहरूले शिक्षकका माग मर्यादा कुनै पनि चाहिँ सम्बोधन गरिदिएका छैनन्। राज शिक्षकको ग्यारेन्टी छैन, बाल विकास शिक्षकको ग्यारेन्टी छैन, कार्यालय सहयोगीको ग्यारेन्टी छैन। तिनीहरूको तलब चाहिँ एकदम न्यून छ दिएको छ राज्यले। कुनै एकजना पारिश्रमिक एकजना मिस्त्रीले 1000 रुपियाँ खान्छ भने चाहिँ इसिडीको शिक्षकले 500 रुपियाँमा दिनको पढाइरहनु भएको छ। सबभन्दा बढी पढाउने तल निम्न तल्लो स्तरबाट शिक्षकले जर बलियो बनायो भने बल्ल माथि गएर विद्यार्थीको उजागर हुनेछ।
ए कति दिन जाने हो? आज 5 दिन भोलि 6 दिन।